ठकुरीले ठकुरीपन नै बिर्सिसके। अहिलेका ठकुरी भनेका लोभी, लालची, कायर, कातर, चाकडीबाजी, चाप्लुसीबाजीमा गए के। हिजोको ठकुरी जस्तो हुनु परेन। गण्डकी क्षेत्रको ठकुरी, कर्णालीको ठकुरी, सुदूरपश्चिमको ठकुरी भने त एउटा शानवाला ठकुरी हो त यार। सम्मान गरेको पद हो, सम्मान गरेको परिवार खानदानहरू हो नि। यिनीहरूको ठकुरी रगत कहाँ गयो भने म त पुरै सेलाइसक्यो। धर्ममाथि आक्रमण गर्दा नि ही गरेर बस्छ, ठिकै हो भन्छ। संस्कृतिमाथि आक्रमण गर्दा नि त्यही छ, चाकडी चाप्लुसीमा रमाएर बसिरहेको छ। समुदायमाथि आक्रमण गर्दाखेरि पनि सामन्ती भनेको समाजको सामन्ती वर्ग भनेर चिनाएको कसलाई? राजा त अधिपति हो, राजा त माथि सबभन्दा माथि बसेको टाउको हो, त्यसको अङ्गहरू को हो त सामन्ती भनेको?
राजा
ल भन्नुहोस् त, यही ठकुरी वर्ग होइन जसलाई अहिले पनि गाउँ समाजमा राजा भनेर सम्बोधन गरेर बोलाइन्छ, तिनीहरूलाई नै यिनीहरूले सामन्ती भने होइन हिजो।
खोइ त चुपचाप छ नि त,
अनि अब उसैले सामन्ती भनेर ठोकिरहेको छ, उही पार्टीमा चाहिँ ठकुरीहरू बसेर लाल सलाम गरेर रहन्छ। अनि ठकुरीको रगत गयो कहाँ भने?
त्यही त भने।
ठकुरीको रगत चाहिँ बग्न छोड्या हो कि पानी भइसक्या हो कि ठकुरीको ठकुरीपन हराइसक्या हो कि?
अब मैले अझै जोड दिन खोजेको 15 मिनटको भ्लगले समग्र जुम्ला र कर्णालीलाई कहाँनिर हानि भयो, देशलाई कहाँनिर हानि भयो?
त्यही भएर मेरो आग्रह त्यहाँ जाउँला। पहिला मेरो आग्रह के भने गण्डकी, कर्णाली र सुदूरपश्चिमका ठकुरीहरूलाई मेरो आग्रह के भने आफ्नो रगत चेक गर्नुहोस्।
एकचोटि रगत जाँच गर्नु पर्यो,
तपाईँ ठकुरीकै रगत हो भने ठकुरी जस्तो हुनुहोस्, त्यो ठकुरी अहङ्कार जगाउनुहोस्।
ठोक्नुहोस्,
तपाईँ माओवादी हुनुहोस् नहुनुहोस् भने होइन, तर माओवादीभित्र पनि त्यो ठकुरी अहङ्कारले काम गर्नु पर्यो क्या। आजसम्म सामन्तवादी भनेर ठोक्या ठोकै छ यार। हो को त सामन्तवादी? त्यही ठकुरी हो। अर्को त सामन्तवादी को थियो त्यहाँ? त्यो बाहुन पनि बिचरा त्यही ठकुरीको निगाहमा बाँच्ने हो, दलित पनि ठकुरीकै निगाहमा बाँच्ने हो। ठकुरीले लात्ता हान्यो भने बाहुन पनि 3 बलड्याङ खाने हो, ठकुरीले लात्ता हान्यो दलित पनि तीन बलड्याङ खान्थ्यो। अब त्यही ठकुरीलाई त मलाई सामन्ती भनेर ठोक्या ठोकै छ अहिलेसम्म, त्यही ठकुरी मुठी उठाएको ठोकै छ।
उसले मुठी उठा उठैछ
त्यही भएर ठकुरीले आफ्नो रगत चेक गर्नु पर्यो, ठकुरीपन कहाँ हरायो खोज्नु पर्यो। हेर्नुहोस् है, अर्को हृदयेन्द्रले जुम्ला गएर कसैको केही बिगारे होइन क्या।
15 मिनट बोल्दा
यो त कस्तो भने वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खाएको हो। यो मनको बाघले त्यसलाई मात्र खान्छ जो भित्रैदेखि खलबलिएको छ, डिप्रेसनमा परेको छ, तनावमा गइसक्यो, एन्जाइटीको शिकार भइसक्यो, जसलाई चाहिँ म सक्दिनँ अब म हार्छु भन्ने फिल भइसक्यो, त्यसलाई मनको बाघले खाने हो। वनको बाघले त त्यसलाई मात्रै खाने हो जो चाहिँ उसको अगाडि गएर चाहिँ पाखुरा सुर्किन सक्छ, उसँग भिड्न सक्छ। हेर्नुहोस् त यो मान्छे भनेको के हो भने एकातिर ज्ञानेन्द्र शाहीको कारणले डिप्रेसनमा, अर्कोतिर चाहिँ कहिले हिमानी शाह गइदिएछ, कहिले राजा ज्ञानेन्द्र गइदिएछ, कहिले हृदयेन्द्र गइदिएछ, त्यसले डिप्रेसन, अनि झोक चलेर सामन्ती सामन्ती भनेको छ।
सामन्तीहरूको कारणले।
सामन्ती हो को भन्दा त्यही ठकुरीहरू सामन्ती जो उसको पनि कार्यकर्ता हुन् होइन। यहाँ त त्यही भएर मैले भने समस्या त के हो भने ठकुरीले आफ्नो ठकुरी पनि बिर्से। ठकुरीले ठकुरी पनि सम्झेको दिन यो देशमा कुनै पनि व्यक्तिले सामन्तवादी भन्ने शब्द प्रयोग गर्न छोडिदिन्छ।
अब नि सर, यो बिट मार्दैछु म कार्यक्रमको, यो बढी चाहिँ कम्युनिस्टहरू र त्यसमाथि माओवादी चाहिँ यो नवयुवराजको भ्लगप्रति आक्रोशित भएको देखियो। थोर बहुत एमाले पनि छन्, काङ्ग्रेस चुइक्क बोलेको छैन होइन। कतै काङ्ग्रेसले नाति राजाको चर्चा पनि गरेको सुनिन्थ्यो कि काङ्ग्रेसले स्वीकार गरे हो कि माओवादी यति धेरै आक्रोशित हुनुको कारण गणतन्त्र आफूले ल्याएको भनेर त्यो मसिहा बनिरहेछ, प्रचण्डको बोली नै यी सांसदको बोली हो कि कम्युनिस्टहरू आक्रोशित हुनु काङ्ग्रेस नबोल्नुको अर्थ के हुनसक्छ यहाँनिर?
केही कुरामा कङ्ग्रेसहरू अलिक प्रजातान्त्रिक र फ्लेक्सिबल देखिन्छन् केही कुरामा, तर त्यसो भन्दैमा यी चाहिँ फेरि दुधले नुहाएका छन् भन्ने अर्थ नलागोस्। पछिल्लोचोटि केपी शर्मा ओली र यो माओवादीको समानुपातिक सांसद उहाँहरू जस्तो पात्रहरू भनेको देशको विकास निर्माणको सन्दर्भमा केन्द्रित हुनुभन्दा पनि सस्तो लोकप्रियताको पछाडि दौड्न थाले। केपी शर्मा ओलीजीलाई भगवान रामको जन्म कहाँ भएको भन्ने विषय बढी चासो लाग्ने, भगवान शिवको थर चामलिङ हो कि भन्ने विषय बढी चासो लाग्ने,
हिजो त अर्को पनि थप्नुभयो, गणेशमान जिउँदो हुन्थ्यो भने कम्युनिस्ट हुन्थ्यो भनेर भन्नुभयो।
हो यस्ता फन्टुस कुरामा बढी चासो राख्ने। अनि उहाँहरूको अभिव्यक्ति शैली हेर्दा के लाग्ने भन्दा ए शिवजीको थर पत्ता नलाएर पो नेपाल विकास नभए हो कि होइन, अब शिवजीको थर पत्ता लाग्यो अब नेपाल त रकेटको गतिमा विकास गर्छ कि भने जस्तो लाग्ने, अयोध्या नेपालमा नपरेर पो विकास नभएर रहेछ कि, अब त ठोरीमा अयोध्या परिसक्यो अब त रकेटको गतिमा विकास हुन्छ कि भने जस्तो लाग्ने। अब उहाँ पनि त्यही हो।
हृदयेन्द्रले जुम्ला गइदिएर जुम्ला विकास नभयो भन्दिन बेर छैन। अब ज्ञानेन्द्रले सडक खन्या कारणले विकास नभयो, ज्ञानेन्द्रले सडक नखन्या भए त अहिले हामी ट्रेन लगेर पुगिसक्थ्यौँ जुम्ला भने जस्तो कुरा गरिदिने होला। महेन्द्रले त्यहाँ स्याउको बगैँचा के अरे स्याउको बगैँचा नबनाएको भए हामी के के को बगैँचा बनाउँथ्यौँ। जुम्ला पछाडि परेकै राजा महेन्द्रले स्याउको बगैँचा स्थापना गरेर भन्दिन के बेर।
মানে कुण्ठा बोलिरहेको हो यो,
कुण्ठा बोलिरहेका हो, कुण्ठा बोलिरहेका हो।
काङ्ग्रेसीहरूमा यो बोलेन
कङ्ग्रेसी होइन, मैले भने तुलनात्मक रूपमा केही प्रजातान्त्रिक छन् उनीहरू चाहिँ यस्तो विषयलाई चाहिँ राजनीतिकरण नगरौँ भन्नेमा अलिक सचेत हुन् कि भने जस्तो चाहिँ देखिन्छ। यसमा जस्तो एमाले भित्रबाट पनि दुई चारजना मात्रै छ, सबभन्दा बढी माओवादीभित्र पनि यिनी र यिनी जस्ता दुई चारजना अबौद्धिक असभ्य कुरामा रमाउनेहरू परेका छन्, नत्र बाँकीले चासो दिएको कुरो होइन।
माओवादी।
अब आफैले फेरि के भन्छन् भने गणतान्त्रिक नेपालमा राजखानदान पनि एउटा चाहिँ नागरिक सरह हो भन्छन्, आफैले चुनाव लडेर आउन पनि स्वागत छ भन्छन्। अनि राजनीति गर्न गयो भनेर फेरि चाहिँ नि रोइ कराई पनि गर्छन्।
कुण्ठा र डिप्रेसन बाहेक के
त्यही होइन त, राजनीति गर, तिमी राजनीति गर नि त चुनाव जितेर आउन त भनेर चुनौती दिनेले ल उनी राजनीतिक पृष्ठभूमि नै बनाउन गएर किन आत्तिन पर्यो?
तर यही बेला फेरि उहाँको यो भ्लग, यो भिडियो सार्वजनिक हुनुको पछाडि कुनै अर्थपूर्ण छ? अब राजनीतिसँग जोडिन्छ, त्यहाँ प्रत्यक्ष नजोडिए पनि अब राज संस्थाको वकालत भइरहेको, राज संस्थाको पक्षमा आन्दोलन भइरहेको, नवयुवराजका बारेमा पनि विभिन्न चर्चा परिचर्चा भइरहेको, म यहीँबाट टुङ्ग्याउन चाहेँ कि उहाँको भिडियो यति बेला सामान्य ढङ्गले आएको छ कि यो भित्र कुनै अर्थपूर्ण कुरा हुनसक्छ?
यो काकताली पर्या हुनसक्छ। काकताली कुन सन्दर्भमा भने उहाँहरू जुम्ला गएको पछिल्लो विवरण भनेको चाहिँ सुत्केरी गृह अस्पताल, सुत्केरीको हस्पिटलको शिलान्यास गर्न गएको बेलाको कुरो हो होइन। त्यो बेला शिलान्यासको भिडियो र फोटोहरू मात्रै सार्वजनिक भयो, अरू केही पनि सार्वजनिक भएन। सम्भवतः त्यही बेलामा यो भ्लगको कन्टेन्टहरू खिचिएको थियो र त्यसलाई सम्पादन गरेर त्यसलाई एडिट गरेर एउटा पर्फेक्ट कन्टेन्ट बनाइसकेर अहिले सामाजिक सञ्जालमा फालेको हो।
अहिले प्रसारण
अब काकताली कस्तो पर्यो त भन्दा राज संस्था चाहिन्छ भन्नेहरूको आन्दोलन लगभग तुइएको अवस्था, अब उनीहरू दोबारा सडकमा आउनलाई नैतिक बल जुटाउन नसकिरहेको अवस्था, दरबारले दिएको पैसा पनि हिनामिना गरे भनेर एकातिर त्यो खालको पनि हल्ला चलिरहेको छ। फेरि यो चलाउने पनि राज संस्थावादी नै हुन्, अरूले हल्ला चलाएन, दरबारबाट पैसा ल्याए खाए, दुई चार दिन जनता उराले, जनता रिसाएर घर फर्के भन्ने यो भाष्य पनि राजावादी राज संस्थावादीले स्थापना गरेको
अनि उहाँको जन्मोत्सव पनि आएको, फेरि जन्मोत्सवको दिन आयो नि त यो त,
होइन। अनि त्यो कारणले एउटा निराशाको माहौल भइरहेको सन्दर्भमा हृदयेन्द्रको यो कन्टेन्टले चाहिँ काकताली परेर एउटा नयाँ आशा, नयाँ सम्भावनालाई चाहिँ स्थापित गर्न भूमिका खेलेको छ।
आशा छ होइन जग्गाको
तर यहाँनिर म चाहिँ हृदयेन्द्रलाई मेरो अनुरोध के हो भने तपाईँ चाहिँ राज संस्थावादी अभियानको तीन चारवटा प्रवृत्तिसँग सचेत रहनुहोस्। एउटा चाहिँ आँखा चिम्लेर जय जयकार गर्ने प्रवृत्ति, राजा ज्ञानेन्द्रलाई बिगारे पनि यसैले हो, जे भए पनि ठिक छ महाराज भनिदिने, भुइँचालो गए पनि ठिक छ महाराज भन्ने, भूकम्प गए पनि के अरे पहिरो खसे पनि ठिक छ महाराज, बाढी गए पनि ठिक छ महाराज, मान्छे परे पनि ठिक छ महाराज, फेरि जन्मिहाल्छ भन्ने टाइपका चाकडीबाज भए।
बाढी आए पनि
एउटा त्योसँग सचेत रहनुहोस्। अर्को मौसमी राजावादीहरू, सम्भावना देखियो सडकमा निस्किने, सम्भावना देखेन फेरि दुलामा लुक्ने, यसबाट सचेत रहनुहोस्। तेस्रो भनेको राज संस्था फर्काउँछु भने दरबारमा पैसा माग्न जानेहरू सबभन्दा घातक यिनीहरू हुन्। यो प्रवृत्तिसँग चाहिँ तपाईँ सचेत रहेर तपाईँले चाहिँ जनतासँगै हातेमालो गर्नुपर्छ। हेर्नुहोस्, जति तपाईँ जनताको बिचमा जानुहुन्छ, जति जनतासँग हातेमालो गर्नुहुन्छ, त्यति नै जनताले प्रष्ट रूपले बुझ्ने कुरा के हो भने राज संस्था भनेको त हामीलाई सिकाइएको जस्तो निरङ्कुश र तानाशाही संस्था होइन रहेछ, यो त जनतासँग हातेमालो गर्ने संस्था रहेछ। हामीले गलत बुझ्यौँ, हामीलाई गलत बुझाइयो, हामीले चाहिँ ठुलो गलती गऱ्यौँ भनेर जनताले रियलाइज गरेपछि त्यही जनता तपाईँलाई स्थापित गर्न सडकमा आउँछ। त्यही भएर जनतासँगको हातेमालो नछोड्नुहोस्। बाँकी यी चाहिँ नि अवसरवादी राज संस्थावादीहरू, यो चाहिँ नि आँखा चिम्लेर जय जयकार गर्ने राज संस्थावादीहरू, यो चाहिँ पैसा दियो भने राज संस्था फर्काइदिन्छु, आन्दोलन गर्छु, पैसा दिएन भने राजाको पक्षमा एक शब्द पनि बोल्दिनँ भन्ने यस्ता काइते राज संस्थावादीहरूसँग चाहिँ जो सचेत भएर जोगिएर बस्नुहोस्।
सचेत रहनु।